कर्णालीमा जाउँ भन्छन्, कर्णालीमा जाउँ भन्छन्।
Bye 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 bye.
कर्णालीमा जाउँ भन्छन्, कर्णालीमा जाउँ भन्छन्, कर्णालीमा जाउँ भन्छन्।
कर्णालीमा जाउँ भन्छन्,
कर्णालीमा जाउँ भन्छन्।
कर्णाली राजधानीमा जाउँ भन्छन्।
Bye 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 bye.
जनता के भन्छन्?
कर्णालीमा जाउँ भन्छन्।
बाँके जनता के भन्छन्?
कर्णालीमा जाउँ भन्छन्।
बाँके जनता के भन्छन्?
Bye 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 bye.
के भन्छन्?
कर्णालीमा जाउँ भन्छन्। Bye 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 bye.
के भन्छन्?
कर्णालीमा जाउँ भन्छन्।
बाँके जनता के भन्छन्?
कर्णालीमा जाउँ भन्छन्। कर्णालीमा जाउँ भन्छन्। कर्णालीमा जाउँ भन्छन्। कर्णालीमा जाउँ भन्छन्।
जस्तो एउटा सम्बन्धित ठाउँ बाँके जिल्ला जस्तो वन भूगोलको नेपाल अधिराज्यको लग्दो भने दोस्रो तेस्रो सहरमा हुने सहर आज मरुभूमि सरहको बनाउँदैछन्। नेताजीहरूको बाँडफाँड र नेताजीहरूको भागभन्डाले गर्दा आज हामी बाँके बर्दियावासीलाई न माथि टाउको छ, हामीलाई तलतिर गयो बोर्डर अनि माथि गयो हाम्रो शिर नभएका हामी एउटा मुर्कौटा जस्ता भएका छौँ। यसको लागि हामीले बाँके बर्दियाका जनताहरूले पक्कै पनि यसको लागि चाहिँ हामीले 6 नम्बर प्रदेश कायम गरी पाउँछौँ, कर्णाली प्रदेशमा गाफिन्छौँ भन्ने आशा राख्दै बाँके होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घले आयोजकमा आज यो कार्यक्रम हामीले राखेका छौँ। हामीलाई भूगोलले पनि भेट्दैन, हामीलाई यहाँबाट बुटोल बर्दिया र बाँकेलाई बुटोल जाँदाखेरि हामीहरूको त्यो भूगोलले नै हामीलाई भ्याएन। हामीहरू चाहिँ व्यवसाय धराशायी भयो। आज गएर बाँके जिल्लामा 1200 भन्दा बढी होटल व्यवसायहरू भएको ठाउँमा आज गएर 600 भन्दा माथि नै अब लगभग यो पर्यटक आगमनको कमीले गर्दाखेरि विस्थापित हुने भएका छन्। नेताजीहरूले पार्टीहरूले जम्मै पर्यटकका नारा लगाउने राजनीतिका भागभन्डा लाउँदा आज बाँके जिल्ला र बर्दिया जिल्लाका व्यवसायहरू धराशायी भएका छन्।
यो हो कि नजिक पाइप पर्ने ठाउँमा प्रदेशको राजधानी होस्, पाइप सबैले पाइप पर्ने ठाउँमा गाउँपालिका होस्, नजिक पाइप पर्ने ठाउँ वडापालिका होस्, संहिताको मर्म भावना पनि यही हो। र बाँके बर्दिया भनेको जुम्ला हुम्लाको हाट बजार पनि हो। यो हरेक सम्बन्ध जोडिएको छ, नाता साइनो जोडिएको छ हाम्रो यहाँ। त्यसै कारणले बाँके बर्दिया कर्णाली प्रदेशमा जानुपर्छ। बुटोल भनेको एकान्त ठाउँ हो। 5 नम्बर प्रदेश बाँके बर्दिया कर्णाली प्रदेशमा जोडियो भने असाध्यै उपयुक्त हुनेछ।
मान्यज्यू,
अब अहिलेसम्म पहिलोभन्दा अलि अप्ठ्यारो छ। पहिले जब कि देशले संहिता आइसक्यो, 6 प्रदेशमा विभाजन भएको थियो। 6 प्रदेशमा हामी कर्णाली प्रदेशले हामीलाई सुदूरपश्चिमसँग जोडिएको थियो। हामीले सुदूरपश्चिम जाँदैनौँ, हामीले कर्णाली प्रदेश छुट्टै हुनुपर्छ भनेर हामीले त्यस्तै आन्दोलन गऱ्यौँ। 3 जना शहीदले साथ प्राप्त गरे। त्यसको उपलब्धि कर्णाली प्रदेश 7 नम्बर प्रदेश भएको, 6 नम्बर प्रदेश भएको, 6वटा प्रदेशबाट 7वटा प्रदेश भएको। त्यतिखेर अलि सजिलो थियो। अहिले के छ भने संविधानमा कि त सर्वसम्मत, यदि नभए बहुमत, यदि नभए आन्दोलन। अब सर्वसम्मतको सम्भावना पनि छैन, बहुमतको सम्भावना पनि छैन। अब आन्दोलन बाहेक अरू केही छैन। आन्दोलन भयो भने आन्दोलनले 7 सालको राणा शासन हट्यो, आन्दोलनले 30 वर्षको पञ्चायत हट्यो, आन्दोलनले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि आन्दोलन सम्भव हुन्छ। आन्दोलन हामी जारी राख्नुपर्छ, सम्भव हुन्छ र सफल हुन्छ।
बाँके बर्दियाले के फाइदा पाउँछन् कर्णालीमा गयो भने?
बाँके बर्दिया धेरै फाइदा छ। मैले भनिसकेँ, हुम्ला जुम्लाको हाट बजार हो यो। हुम्ला जुम्लाको मान्छेको यो नाता सानो जोडिएको छ। बाँके बर्दियाका चाहे मुस्लिम होस्, चाहे थारू होस्, चाहे मधेसी होस्, यिनीहरूको सम्बन्ध छ माथि। हाम्रो हरेक चिनजान छ, परिचय छ।
उताको जडीबुटीहरू यता आउने, उनीहरू यता आउने, राईपाखीहरू यता आउने, यताको खाद्य माथि जाने र हाम्रो इन्डियाको सिमानामा पनि हाम्रो यो सिमाना जोडिएको हुनाले हामीलाई कर्णाली प्रदेशलाई पनि फाइदा छ, बाँके बर्दियालाई पनि फाइदा छ।
हजुरको शुभ नाम भन्नु न।
मेरो नाम पदमबहादुर रोकाया, म जुम्ला जिल्ला क्षेत्र नम्बर 2 ख को कर्णाली प्रदेशको सदस्य।
आज यहाँ कसरी आउनुभयो? ऐक्यबद्धता जनाउन आउनुभयो कि के हो खास?
मेरो दाङमा 16 र 17 गते कार्यक्रम थियो, त्यहाँ केन्द्रीय वन महासङ्घको कार्यक्रम थियो। मैले त्यहाँ पनि बोलेको छु। मैले पनि यदि 5 नम्बर प्रदेशको राजधानी दाङमा हुन्छ भने केही सोच्न सकिन्छ, बाँके बर्दियाले सोच्न सक्छन्, होइन भने बाँके बर्दियाका माथि बुटोल जान सक्दैनन्, कर्णाली जान तयार छन्। मैले त्यहाँ पनि बोलेको छु।
हुन्छ, धन्यवाद।
म लिइराख्नु मान्यजीको।
ठ्याक्कै जान्छ। हिजो कार्यक्रम दाङ थियो, यहाँ ठ्याक्कै अहिले भेटेर हामीले पनि फोन लगाएर दाङ थियो।
ए
कर्णाली प्रदेश सभा माननीय पदमबहादुर रोकाएजी हाम्रा सर्वमान्य आज उपस्थित आइपुग्नु भएको छ र निर्वाचित आइपुग्नु भएको छ।
अब हामीले यो
आज फेरि
सेवा समाजको तपाईँ अध्यक्ष, म जुम्ली सेवा समाजको कर्णाली जुम्ली सेवा समाजको अध्यक्ष है।
हिजोका तुलना अहिले भर्खरै बाँके जिल्लामा र त्यो बानेश्वरको
सल्लानी सेवा समाजको अध्यक्ष तपाईँ सुन्नु न।
उहाँलाई बोल्नु। अब अर्को वक्तालाई हामीले यहाँहरूको माझमा राख्ने गरेका छौँ।
लाइभ म
तपाईँको परिचय दिनु न पहिला।
मेरो नाम टेकबहादुर बोहरा, घर चाहिँ मेरो जुम्ला जिल्ला चन्दना नगरपालिका वडा नम्बर 9 हो। हाल म बाँके नेपालगञ्जको नगरपालिकाको वडा नम्बर 12 वर्ष बेलासमा छौँ। म यस जुम्ली एकता सेवा समाजको बाँकेको अध्यक्ष।
बाँके र बर्दियालाई किन कर्णालीतिर लैजान खोजिरहनु भएको छ?
हामीले के भने हामी हिजो परम्परादेखि हाम्रो हाट यही हो कर्णालीको मान्छेको। अहिले ठुला बडा नेताले गर्दाखेरि उहाँले भुल गर्नुभयो। यहाँका सुशील कोइराला हुन्थ्यो, वामदेव गुप्त हुन्थ्यो, उहाँले चाहिँ लिन चाहिँ कसरी छुटाउनु भयो, यो हामी पनि आश्चर्यमा छौँ। यो हाम्रो सधैँको हाट हो, अहिले हाट सुकिरहेको छ। यो हामीले कर्णालीमै जानुपर्छ। हाम्रो उत्तरदेखि दक्षिणसम्मको हाम्रो पहिलेदेखि हाम्रो प्रदेशको खाका हो। अहिले यसरी छुटाइदिए हामीलाई विडम्बना भइरहेको छ। अहिले हामीले आन्दोलन गर्नु परेको छ। यो नातै टुटाइदिए त हाम्रो त समस्या हो।
नाता टुटाइदिए।
नाता टुटाउनु हुँदैन थियो। यो त हाम्रो पृथ्वीनारायण शाह पालादेखि भइरहेको चिजलाई अहिले आएर टक्कै छुटाउँदाखेरि हामीले अलि पाखा परे जस्तो भइरहेको थियो।
आज सुरु गर्नुभयो। आन्दोलनका के के कार्यक्रम छन् सोचिरहेको
अहिले पनि केही नेताहरू चाहिँ दाङ पाएपछि बाँके बर्दियालाई चाहिँ सहज हुन्छ, हामी त्यहाँसम्म चाहिँ राजी छौँ भन्ने कुराहरू आइरहेछ, यसलाई चाहिँ कसरी लिनु भएको?
ए ल,
खै यहाँको स्वार्थ होला त्यो। बुटोल भनेपछि दाङ कर्णाली भन्ने, दाङ भनेपछि बाँके बर्दिया दाङलाई भन्ने भने यो स्वार्थको कुरो हो। यो होइन नेताहरू सोचेका। यो त कर्णाली नै सुखे नै बाइक पर्छ हाम्रो कर्णाली राजा।
तपाईँहरूको एकमत भनेको कर्णाली प्रदेश हो।
एक मत भने कर्णाली पर्छ। हामी पनि यहाँ बसेका छौँ त, हामी दुई घर छ हाम्रो त, दुईवटा नाउँमा खुट्टा टेकिरहेको छ हामी त।
तपाईँहरूले आज सुरु गर्नुभएको छ। अब यो तपाईँको आन्दोलनका कार्यक्रमहरू के के छन्?
अब हाम्रो बिस्तारै हामी बस्छौँ। अब भोलिबाट कसरी जाने भनेर त्यो रणनीति जान्छ।
कि आज र्‍याली निकाल्ने पछि सेलाउने त हुन्न?
हामी पनि अब आज पहिलो दिन हो, सेलाउँदैन यो त झन् थपिँदै जान्छ, एक इँटामा इँटा थपिँदै जान्छ यो।
हस्, धन्यवाद।
हस्, thank you.
यो सदनमा पनि मैले भनेको छु, हिजो दाङको कार्यक्रममा 16 र 17 गते उत्तर बानेसङ्घ वन महासङ्घ केन्द्रीय महासङ्घको कार्यक्रम थियो, त्यहाँ पनि मैले बोलेको छु।
हामी अगाडिको दृश्य यहाँहरूलाई देखाउन गएका छौँ।
यदि दाङमा 5 नम्बर प्रदेशको राजधानी हुन्छ भने केही बाँके बर्दिया सुन्न तयार छन्, केही उनीहरूले सोध्छन्, होइन भने बाँके बर्दिया बुटोल राजधानी हुन्छ भने उता जान तयार छैनन्। कर्णाली प्रदेशमा आन्दोलन, कर्णाली प्रदेशमा जान तयार छन्, उनीहरू आन्दोलन गर्न तयार छन् भनेर मैले हिजो पनि भनेको दाङमा भनेको छु। त्यसैको बावजुद हाम्रो देशमा 2.5 वर्ष जति सङ्घीयता आइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। सङ्घीयताको मर्म र भावना भनेको त्यो हो।
मलेबाट अलिअलि ल्याएको धेरै बोल्दो रहँदैन।
म हाम्रो देश सङ्घीयता आइसकेपछि 6 प्रदेशमा विभाजन भएको थियो।
उहाँको लिनु न।
हामी कर्णालीवासीले हामी सुदूरपश्चिममा गाभिएका थियौँ, हामी सुदूरपश्चिम जाँदैनौँ भन्यौँ, हामीले आन्दोलन सुरुवात गऱ्यौँ। हाम्रा 3 जना शहीदहरूले साथ प्राप्त गरे, 3 जना शहीदहरू मरे। हामी 6 नम्बर प्रदेशको नयाँ जन्म भएको हुन्छ, आन्दोलन गरेपछि हुन्छ, नहुने हुँदैन।
हेरिहाल्छ भाइरल हुने हो कि खासमा।
तपाईँ ढुक्क हुनुहोस् हुन्छ। अलिकता अप्ठ्यारो के छ भने पहिल्यै त्यो कुरा हामीले बाँके बर्दिया सोचिदिएको भइदिएको भए यति दुःख हुँदैन थियो।
हामीले सोचेका थियौँ बाँकेमा राजधानी हुन्छ कि सोचेका थियौँ, त्यो भएन। त्यसै कारणले अहिले अब कि त राजधानी हुनलाई सर्वसम्मत हुनुपर्छ, कि त 2/3 हुनुपर्छ, कि त आन्दोलनबाट राजधानी सर्छ। त्यसै कारणले अब सर्वसम्मत पनि हुनेवाला छैन, 2/3 पनि हुनेवाला छैन। अब यो आन्दोलन जारी राखेपछि हामी सफल हुन्छौँ। त्यसै कारणले आन्दोलन जारी राख्नु पर्दछ। हाम्रो बाँके बर्दिया र कर्णाली प्रदेश साइनो विषम रिस्ता जोडिएको छ यहाँ। हामीले आन्दोलन गर्दाखेरिमा राजाको शासन हटायौँ, राणाको शासन हटायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। सङ्घीयताको अर्थ के? सबैलाई पाइप पर्ने ठाउँमा प्रदेशको राजधानी होस्, सबैलाई पाइप पर्ने ठाउँमा गाउँपालिकाको सेन्टर होस्, सबैलाई पाइप पर्ने ठाउँमा वडापालिका होस्। यसै यो सङ्घीयता भनेको। अनि बाँके बर्दियाले त्यस कारण त बुटोलमा अनि 3 नम्बर प्रदेशको कुनामा त्यही पाइप पर्छ। यिनी सङ्घीयताको मर्म र भावना त्यो कदापि हुन सक्दैन। त्यसै कारणले पहिला हामी राजालाई भन्यौँ, राजाले सबै काम गलत गरे भने थाल्यौँ। राजाका काम सबै गलत थिएनन्। राजा महेन्द्रले हाम्रो देशलाई 5वटा विकास क्षेत्रमा विभाजन गर्नुभएको थियो। हाम्रो बाँके बर्दिया कर्णाली प्रदेश मध्य पश्चिमा अञ्चल भनेर नामकरण भएको थियो। यो अत्यन्तै वैज्ञानिक थियो, अत्यन्तै जायज थियो। बाँके बर्दिया मध्य पश्चिमा अञ्चल भनेको उत्तर र दक्षिण, उत्तरको चिनको सिमाना जोडिएको, दक्षिणको भारतको सिमाना जोडिएको थियो। यो उपयुक्त वैज्ञानिक थियो। अहिले पनि यही हुनुपर्दछ। यो भयो भने हाम्रो यो जायज हुन्छ, यो आन्दोलन हाम्रो जारी हुन्छ। त्यसै कारणले साथीहरू, त्यहाँ बाँके बर्दियामा बस्ने मित्रहरू, चाहे मुस्लिम होस्, चाहे मधेसी होस्, चाहे पहाडिया होस्, तपाईँहरूले पनि सोच्नु पर्दछ समयमा। अहिले हामीले बुटोल जानुभन्दा हामीले यो कर्णाली प्रदेश सुर्खेत राजधानीमा जानु धेरै सजिलो छ। किन भन्नुहुन्छ भने अहिले हामीले प्रदेशमा पनि माग गरेका छौँ, रूपन्देहीबाट कोलपुरबाट सुर्खेतमा 4 लाइनको बाटो हुनुपर्दछ भनेका छौँ। हामीले बर्दिया जोड्ने भुरीगाउँ तेलपानी सडक 20 करोड रुपियाँ छुट्याइएको छ। अहिले हामीले सुरुङ मार्ग हुनुपर्छ भनेका छौँ। अनि तेलपानीबाट बर्दिया जोडियो भने बढीमा बढी 60-70 किलोमिटर छ। अनि यो बाँकेबाट हामीले सुर्खेतमा करिब 198 किलोमिटर छ। अनि बुटोलमा कति छ? करिब 400 किलोमिटर छ। हामीले 400 किलोमिटर जानु सजिलो कि 100 किलोमिटर जानु सजिलो? त्यसै कारणले यो दूरीको मात्रै होइन, बाँके र बर्दिया कर्णाली प्रदेश हरेक नजिक नजिक हाम्रो नाता गोता छ, चिनजान छ। पहिले हुम्ला जुम्लाबाट पनि यहाँ राई पाखीहरू आउँथ्यो, उनीहरू आउँथ्यो। हाम्रो यो बाँके बर्दिया हाट बजार हो, गोलाघाट राजापुर हाट बजार हो, यो बाँकेको नेपालमा हाम्रो हाट बजार हो। हाम्रो हरेक सम्बन्ध जोडिएको छ। हाम्रा एक घरहरू कर्णालीमा छन्, एक घर हाम्रो बाँकेमा छ, एक घर हाम्रो बर्दियामा छ। तपाईँहरूको बाँके बर्दियाको पनि तपाईँहरूको हुम्ला जुम्लामा, कालीकोटमा, डोल्पामा पसलहरू छन्। तपाईँहरूको नाता गोता छ। धेरैले त अहिले ससुराली सुम्म गरिसकेका छन्। त्यसै कारणले बाँके बर्दिया कर्णाली प्रदेशमा हुनै पर्दछ यो। त्यसै कारणले साथीहरू, यहाँका बस्ने बाँके बर्दियाका साथीहरूले पनि यही आन्दोलनमा हामीले चर्काउनु पर्दछ, तातिनु पर्दछ, अनि हाम्रो सफल हुन्छ। हामी 20-40 जना आज सुरुवातको दिन हो। त्यसै कारणले म तपाईँहरूसँग भन्छु, हामीले प्रदेशमा कर्णाली प्रदेशमा कुरो उठाएका छौँ। हाम्रा साथीहरूले, हाम्रा त मान्यहरू कर्णाली प्रदेश सरकारले पनि बाँके बर्दिया ल्याउनुपर्छ भनेका छन्। त्यसै कारणले साथीहरू, अब तपाईँहरूले यो बाँके बर्दिया उठ्यो भने तपाईँहरूले अघि नारा बसिसक्यो, बाँके बर्दिया कर्णाली प्रदेश जानै पर्छ, कर्णाली प्रदेशले पनि बाँके बर्दिया ल्याउनै पर्छ भनेर उताबाट पनि आन्दोलन सुरु हुन्छ। अब कर्णाली प्रदेशमा पनि आन्दोलन सुरु हुन्छ, बाँके बर्दियामा पनि आन्दोलन सुरु हुन्छ। उता बाँके बर्दिया ल्याउनु पर्छ भन्ने आन्दोलन हुन्छ, यता जानुपर्छ भन्ने आन्दोलन हुन्छ। अनि दुई ठाउँबाट आन्दोलन सुरु भयो भने अनि नदी सुमुद्र सरकारलाई आन्दोलनले मान्छे व्यवस्था बदलियो भने 104 वर्षमा राणाको शासन ढल्यो, 30 वर्षमा जहानीय शासन पञ्चायत ढल्यो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो भने यो त केही होइन। हामी भारत जाने होइन, हामी चिन जाने होइन, हामी नदी हाम्रो हरेक सम्बन्ध जोडिएको ठाउँमा जाने हो।
त्यसै कारणले साथीहरू, तपाईँहरू यो आन्दोलन अझ अगाडि बढाउनुपर्छ, यो आन्दोलन अझ शिखरमा पुर्याउनु पर्दछ। यहीले मात्रै हुँदैन। हाम्रो नगरपालिकाको नेपालगञ्ज बाँके उपमहानगरपालिकाको मेयर दर शमशेर खनालले पनि पहिल्यै आवाज उठाउनु भएको थियो, हामी बाँके बर्दियामा जानुपर्छ भनेर समिति गठन गर्नुभएको छ। त्यसै कारणले जति बाँके बर्दियाका नगरपालिका छन्, जति बाँके बर्दियाका गाउँपालिका छन्, जति वडापालिका निर्णय गर्नुपर्दछ। निर्णय गरेर हाम्रो 5 नम्बर प्रदेश सरकारले बुझाउनु पर्छ। यदि हाम्रो निर्णय हुँदैन भने, यदि हाम्रो निर्णयलाई काम हुँदैन भने हामी मान्छे मर्न तयार छौँ, हाम्रो आन्दोलन जारी छ भनेर हामीले त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ, अनि हामी सफल हुन्छौँ। त्यसै कारणले धेरै धेरै शुभकामना दिँदै हाम्रो आन्दोलनले सफल पाओस्, हाम्रो आन्दोलन सफल होस् भन्दै म तपाईँहरू बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् सांसदज्यू, एकपटक उहाँले भनेको कुरालाई ध्यान दिएर सबैले जोरदार ताली बजाइदिनुहोस्। हाम्रो नङ र मासुको सम्बन्ध छ कर्णालीको र नेपालगञ्ज बाँके बर्दियावासीको। हामी कसैको घर, कसैको व्यापार, कसैको जग्गा जमिन बसाइसराई गरेर बाँके बर्दियामा बसेका छौँ र उहाँ उत्तरदेखि दक्षिणसम्मको हाम्रो नङ र मासुको सम्बन्धलाई कसैले पनि पञ्चायत ढल्यो, राणा शासन ढल्यो, अब यो बुटवल प्रदेश नम्बर 5 को राजधानी हामी मान्दै मान्दैनौँ, आन्दोलन गर्न हामी सबै एकजुट भएर लागौँ भन्दै आफ्ना दुईटा शब्द राखेर बिदा हुनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँसँग आउँदै हुनुहुन्छ मनका केही दुःख सुख, हामी अलग भएको पीडा लिएर, हामी अलग भएर प्रदेश नम्बर 6 बाट अलग भएको पीडा लिएर म बाँकेमा बस्छु, तर मेरो घर जग्गा जमिन सबै सुर्खेत हो, तर मलाई त्यो सुर्खेतबाट अलग भएर बाँके हुँदा साह्रै पीडा छ भनेर केही दुःख पीडा लिएर आउँदै हुनुहुन्छ होटल व्यवसायी महासङ्घका भूपू केन्द्रीय सदस्य प्रेम राज खरेल।
धन्यवाद आदरणीय गोपाल दाई। आज यस हाम्रो पीडा भनौँ कि दुःखको कुरो, राज्य पुनर्संरचना गर्दाखेरि हामीलाई जुन देशैभरिको समस्याभन्दा फरक पीडा बाँके र बर्दियालाई भएको यो आज बाँके बर्दिया हामी 5 नम्बर प्रदेश बुटोललाई मान्दैनौँ, कर्णाली जान्छौँ भन्ने जुन यो हाम्रो नाराका साथ यस कार्यक्रम जुन होटल बाँके होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घले जुन आयोजनामा गरियो, आयोजक हाम्रो बाँके होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घको अध्यक्ष उमा ग्रान्डेनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो सम्पूर्ण होटल व्यवसायी बाँकेमा रहेका, बाँकेमा जुन कर्णाली प्रदेश सबै ठाउँबाट आएर बाँकेमा होटल व्यवसाय गर्नुभएका होटल व्यवसायी साथीहरूले पनि माननीय पाएका छौँ। हाम्रो कम न्यूनतम उपस्थिति भए तापनि हाम्रो मेन एउटा माननीयता पायौँ कर्णाली प्रदेशको। उहाँ दाङमा पनि गएर बोलेर आउनुभएको रहेछ। अहिले बोल्ने क्रममा मभन्दा अगाडि बोलाइयो उहाँलाई। अब मैले भन्नुपर्ने कुराहरू सबै उहाँले भनिसक्नु भएको छ, म त्यही कुराहरू दोहोऱ्याउन चाहन्न। उहाँले जुन अलिकति टाइम अभाव छ भाइ, म बोलेर गइहाल्छु। कुरा त सबै हजुरहरूले छर्लङ्ग थाहा पाइसक्नु भएको छ। हामीलाई जुन यो 6 नम्बर प्रदेश भनेको जुन पहिलाको मध्यपश्चिम यो विकास केन्द्रमा जुन एउटा यो अखण्ड मध्यपश्चिम भनेर पनि हामीले आन्दोलन गरेका थियौँ, त्यो बेला हामी सफल हुन सकेनौँ। र सुदूर जसरी अखण्ड सुदूरपश्चिम भनेर आन्दोलन गरियो, तिनीहरू सफल भए। तिनीहरूलाई कर्णाली प्रदेशका केही भागहरू जुन सुदूरपश्चिममा हालिएको थियो, कर्णाली सुर्खेतमा आन्दोलन चलियो र 3 जना मान्छे मरेपछि त्यहाँ 6 नम्बर प्रदेश बनेको हो। नहुने केही पनि छैन यो देशमा। राणा शासन फालियो, पञ्चायत फालियो, राजा फालियो। अब जनताको गणतन्त्र आएपछि जनता नै सर्वश्रेष्ठ ठुला मान्छे हुन् भनेपछि हाम्रो माग पुरा किन नहुने? अरे बाँके र बर्दियालाई हामी अहिले चुनाव गर्नुपर्छ, कर्णालीमा जाने कि बुटोलमा जाने भनेपछि बुटोलमा जाने कोही हुनुहुन्न। सबै हामी कर्णालीमा जान्छौँ भनेर सबै तयार हुनुहुन्छ। त्यो हाम्रो माग त्यो हो, हामी बुटोललाई मान्न तयार छैनौँ, हामी कर्णाली प्रदेशमा जान तयार छौँ भन्ने यहाँ सारा हुन त यहाँको अहिले 2/3 भएको सरकार हाम्रो नेकपाको अध्यक्ष आइपी खरेलले पनि भनिसक्नु भएको छ, हामी बुटोल जान तयार छैनौँ कि दाङ हुनुपर्छ, दाङ पनि होइन भने हामी सुर्खेत जान तयार छौँ भनेर आइपी खरेलज्यूले पनि भन्नुभएको छ। त्यस्तै उपमहानगरपालिका यहाँ हाम्रो धवल शमशेर मेयर धवल शमशेर राणाले पनि भन्नुभएको छ कि हामीलाई यो अन्याय भयो, हामी चाहिँ यो बाँके बर्दियालाई राज्य पुनर्संरचना गर्दाखेरि यसरी हेला गरिएको छ, हामी चाहिँ बुटोल जान तयार छैनौँ कि दाङ हुनुपर्छ, होइन भने हामी सुर्खेत जान तयार छौँ भनेर उहाँले पनि कुरो उठाएको अवस्था छ। एउटा सानो संस्था होटल व्यवसायी सङ्घ हामीलाई कसले के सुनिदिन्थ्यो र हामीले त एउटा यो सिकाइदिएको मात्रै हो। तपाईँहरू लाग्नुहोस्, यसको नेतृत्व गर्नुहोस्, हामी साथ दिन तयार छौँ। आदरणीय धवल शमशेर राणाज्यूलाई पनि म भन्छु, आदरणीय हाम्रो अग्रज, हाम्रो यो नेकपा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष आइपी खरेलज्यूले नेतृत्व लिनुहोस्। सारा बाँके बर्दियाका साथीहरू जुन जनताहरूले तपाईँहरूलाई साथ दिन तयार हुनुहुन्छ, हामी होटल व्यवसायीहरू तयार छौँ। हामी यसमा कुनै पनि राजनीति हिसाबले नभइकन स्वतःस्फूर्त रूपमा हामी हाम्रो यो बाँके र बर्दियालाई अन्याय भयो, हामीलाई न्याय चाहियो भनेर हामी सबै व्यवसायी हामी लागेका छौँ। हाम्रो जुन रोटी र बेटीको सम्बन्ध भएको कर्णाली प्रदेशबाट जुन हामीलाई छुट्याइएको छ बाँके र बर्दियालाई, यो अन्याय छ। कुनै पनि धार्मिक हिसाबले मिल्दैन, सांस्कृतिक हिसाबले मिल्दैन, तपाईँको कुनै पनि व्यापारी हिसाबले मिल्दैन। हाम्रा जग्गा जमिन हामी सुर्खेतमा छन्, कर्णाली प्रदेशमा छन् भने बाँके र बर्दियामा पनि छन्। हाम्रा हिजो पुस्तौँ पुस्तादेखि हाम्रो जुन संस्कार, जुन सम्बन्ध थियो, त्यो बाँके र बर्दियाको सम्बन्ध कर्णाली प्रदेश जतिको नजिक छ त्यतिको उता बुटोलतिर छैन, यताको अरू जुन गाभिएको छ त्यो छैन। त्यसैले आदरणीय साथीहरूलाई यो हाम्रो जायज मागलाई जुन सहमतिका साथ जुन तपाईँहरूले समर्थन गरेर तपाईँहरूले पनि साथ दिनुभयो भने नहुने कुरै छैन। यहाँ दुई तिहाईको सरकारले पनि गर्न सकेको छैन। यहाँ सरकार कुनै राजनीति हिसाबले होइन। अब हामी सबै विचार भएका, सबै पार्टी भएका साथीहरू एकताबद्ध भएर हामी लाग्नुपर्छ, तब हाम्रो माग सफल हुन सक्छ भन्ने म यहाँहरूलाई भन्दै म यहाँ बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद। यसै गरी हाम्रो यस जुन आज यो र्यालीको कोणसभाको जुन सञ्चालक हुनुहुन्छ हाम्रो वर्तमान केन्द्रीय सदस्य गोपाल गिरीज्यू र पूर्व के अरे वर्तमान यस बाँके होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घको महासचिव पनि हुनुहुन्छ। उहाँले हजुरहरूको माझमा केही आफ्ना त्यो दुःखका पीडाका कुराहरू लेखेरै ल्याउनु भएको छ। उहाँको त्यो कुराहरू सुनिदिनको लागि र उहाँलाई प्रस्तुत हुन गरिदिनको लागि आएर बोलिदिन के अरे जुन मन्तव्य राखिदिनको लागि उहाँलाई अनुरोध गर्छु। धन्यवाद।
मभन्दा पछाडि केही साथीहरूको बोल्ने पालो पनि छ र तपाईँहरूलाई कतिपय साथीहरूलाई ढिला पनि भएको छ होला, जान चाहनु पनि भएको छ होला। मैले केही कुरा तपाईँहरूसँग राख्ने अनुमति मागेँ। म पछाडि बोल्ने वक्ताहरूसँग पनि केही समय माग गरेँ, नरिसाइदिनु होला। म दुई चारवटा शब्द तपाईँहरूको माझ राख्न गइरहेको छु। श्री नेपाल सरकारका प्रधानमन्त्रीज्यू, बाँके बर्दियावासी जनताको तर्फबाट एकमुष्ट नमस्कार। शान्तिपूर्ण दबाब र्‍याली। बाँके जिल्ला छरिएर रहेका बाँके होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका साथीहरूको तर्फबाट नेपालगञ्जमा अवस्थित जिल्ला प्रशासन लगायत सम्पूर्ण सरकारी निकाय, नेपालगञ्ज उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका प्रतिनिधि ज्यूहरू, राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा, राजपा, लोकतान्त्रिक फोरम, राष्ट्रिय जनमोर्चा, अन्य दलहरूका अध्यक्षज्यूहरू, पत्रकार महासङ्घ जिल्ला शाखा बाँके अध्यक्ष, उद्योग वाणिज्य सङ्घ अध्यक्ष, सम्पूर्ण व्यवसायिक सङ्घ संस्थाका अध्यक्षहरू, नागरिक समाज, सम्पूर्ण बुद्धिजीवी, महिला सज्जनवृन्द, सबैमा हाम्रो अनगिन्ती नमस्कार स्वीकार गर्नुहोस्। हामी बाँके बर्दियावासी जनताको भावनामा यो सरकारबाट कुठारापात भयो। हामी परापूर्वकालदेखि भेरी कर्णालीका जनता मिलेर बसेका थियौँ। समृद्ध नेपाल सुखी नेपाली भन्ने प्रधानमन्त्री केपी ओलीले बाँकेवासी व्यापारी होटल व्यवसायीलाई धराशायी हुने अवस्थाको सिर्जना गर्ने यही नेकपा सरकार हो। हामीले जानेर वा नजानेर बाँकेबाट प्रतिनिधि सभामा पठाएका सांसदबाट आर्थिक, राजनीतिक, सांस्कृतिक, भौगोलिक बसाई सराई, व्यापार कारोबार, पर्यटन व्यवसायलाई सुधार गर्ने कुनै पनि आधार पाएनौँ। यी सबै दिएको खाने, चुप भन्दा चुप लाग्ने सरकारका अङ्गरक्षक भएको हामीले महसुस गरेका हौँ। हाम्रो यस बाँके होटल व्यवसायी सङ्घ निष्पक्ष सहित आफ्ना व्यवसायीको हक र हित र जनतामा परेको समस्यालाई समाधान गर्नको लागि अहोरात्र खट्ने सङ्घ हो। होटल व्यवसाय सुधार गर्ने क्रममा बाँकेमा साना मझौला ठुलादेखि 5 तारे होटलसम्म खुलिसकेका छन्। हाम्रो व्यवसायमा परेको समस्या दिनानुदिन खस्कँदछ। व्यवसायी धराशयी भएर घर धनीलाई भाडा तिर्न नसक्ने अवस्थामा पुगेको कुरा सरकारलाई जानकारी गराउनको लागि हामीले दबाब दिनु हाम्रो बाध्यता हो। परापूर्वकालदेखि सँगै मिलेर बसेका जनतालाई छिन्न भिन्न हुने गरी अपायक पर्ने ठाउँमा राजधानी तोक्दा बाँके बर्दियावासी जनता आर्थिक मन्दीको सामना गरिरहेका हुन्। नेपालको प्रदेश सीमाङ्कन वैज्ञानिक छैन, सङ्घीयता जनताको पक्षमा छ वा छैन भन्ने कुरा पनि सरकारलाई थाहा छैन। बाँके बर्दियाका सम्पूर्ण जनताको आर्थिक कारोबार हुने ठाउँ कर्णाली प्रदेश हो। हामी कर्णाली प्रदेशमा मिल्नुको विकल्प छैन। राणा शासनकालका नेता राणा शासन छन्जनी उफ्रिए, मोजमस्ती गरे, पञ्चायती।